नमस्कार, म सन्तोष सुवेदी। राष्ट्र निर्माणमा मेरो सहभागिता, तपाईको सहभागिता अनि हामी सबैको सहभागिता। स्वागत छ कार्यक्रम सहभागितामा। सरकारले बढ्दो कोरोना भाइरसको जोखिम कम गर्न जारी गरेको निषेधाज्ञा खुकुलो बनाउँदै लगेपछि पछिल्लो समय देशका अधिकांश भागमा व्यापार व्यवसाय सञ्चालनमा आएका छन्। यो सँगै मानिसहरूको आवत जावत बढेको छ। त्यति मात्र होइन, देशभर बढ्दै गएको राजनीतिक गतिविधि अनि सुरु भएका चाडपर्वले मानिसहरूको भिडभाड बढाएको छ। यस किसिमका गतिविधि बढ्दै जाँदा कोरोना जोखिमबाट बच्नका लागि अपनाउनु पर्ने अनिवार्य व्यवहारहरूको पालना गर्नुपर्ने आवश्यकता झन बढेको छ। तर अति आवश्यक व्यवहारहरू पालना गर्ने क्रम घटेर गएको देखिन्छ। यसले गर्दा कोरोना संक्रमण संख्या दिन प्रतिदिन बढेको बढै छ। आजको कार्यक्रममा हामी यसै विषयमा केन्द्रित रहेका छौँ। कार्यक्रमको सुरु गरौँ रूपन्देही जिल्लाको बुटवल उपमहानगरपालिकाको यो स्थलगत सामग्रीबाट।
यो रूपन्देही जिल्लाको बुटवल उपमहानगरपालिका क्षेत्रको दृश्य हो। देशभर कोरोनाको जोखिम अझै कायम छ। कोरोनाबाट बच्नका लागि यस किसिमका भिडभाड हुने स्थानहरूमा सकेसम्म नजाने, जानै पर्ने भएमा एकअर्काबीच 2 मिटरको दूरी कायम गर्ने, मास्कको उचित प्रयोग गर्ने व्यवहारहरू अनिवार्य नै हुन्छ। साबुन पानीले हात धुने र बारम्बार छोइरहने सतहको सेनिटाइज गर्ने जस्ता व्यवहार सार्वजनिक सेवा प्रदायक कार्यालय, बजार जस्ता स्थानमा अपनाउनु पर्ने आवश्यकता छ। तर यी दृश्यहरूले यहाँ यी व्यवहारको पालना नभएको देखाउँछ। हुन त बुटवल उपमहानगरपालिकामा मात्रै होइन, अन्य स्थानहरूमा पनि यस्ता दृश्यहरू बढ्दै गएका छन्। मुलुकभर सेवा प्रदायक कार्यालय, यातायातका साथै बजार जस्ता बढी भिडभाड हुने क्षेत्रहरू पूर्ण रूपमा सञ्चालनमा आएका छन्। यी क्षेत्रहरू सञ्चालनमा आएसँगै जताततै भिडभाड बढ्दै गएको छ, तर कोरोना जोखिम भने कायमै छ। कोरोनाबाट बच्न अपनाउन पर्ने स्वास्थ्य मापदण्डको बारेमा धेरैलाई थाहा भए पनि यसको अभ्यास भने घट्दै गएको छ।
अब पहिलेदेखि बसिरहेको के केही पनि त्यस्तो मतलबै हुँदैन। मास्क त लाउँछ, लाउँदा मास्क त यहीँ छ झोलामा होइन, त्यो धेरै पसिना आउँछ र झिकेको के। अब कोरोनाबाट बच्न सकिन्छ भन्ने त अब त्यो त आफ्नो ऊ हो के अरे, अब सकिन्छ नसकिन्छ भन्ने अब काल आए त मर्नै पर्छ होइन र।
भौतिक दूरी कायम राख्नुपर्ने हो। पहिला पहिला भएको थियो, भौतिक दूरी कायम गरेकै थियो। अहिले के अरे लापरवाह भइरहेछ। त्यस कारणले गर्दा अलिअलि रोग पनि पहिला भने निकै फैलिएकै छ अहिले।
मास्क लाएर हिँड्ने बाटोमा निक्लिँदाखेरि, अब यहाँ काम गर्दाखेरि पसिना हुन्छ, मास्क लगाउन सकिन्न, त्यही भएर अब कोरोनाको लागि मास्क लिएर हिँड्ने हो। अब मास्क त छ के अहिले को जहाँ छ, अब काम गर्दा कसले लाएर हिँड्छ, सकिन्न लाएर काम गर्न।
बढ्दो भिडभाडमा न्यूनतम व्यवहार पालना नगर्ने हो भने कोरोनाको जोखिम झन बढ्दै जाने निश्चित छ। त्यसैले कोरोनाको महामारीलाई नियन्त्रण गर्न व्यक्ति स्वयंले अपनाउनु पर्ने व्यवहारको पालना गर्नुपर्ने जरुरी छ। सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय सरकारले पनि सचेतनाका कार्यक्रमलाई अझै प्रभावकारी बनाउँदै कोरोना महामारी फैलिहाले त्यसबाट हुन सक्ने क्षति न्यून गर्न आवश्यक सावधानी र तयारीमा जुट्न आवश्यक देखिन्छ।
नेपाल सरकार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जारी गरेको पछिल्लो तथ्याङ्क अनुसार मुलुकभर 7,28,500 बढी कोरोना भाइरसबाट संक्रमित भइसकेका छन्। कोरोना भाइरसबाट मृत्यु हुनेको संख्या 10,200 बढी पुगिसकेको छ। कोरोना भाइरसको जोखिमलाई मध्यनजर गर्दै तिनै तहका सरकारले बेला बेला निषेधाज्ञा जारी गर्नेदेखि खोप कार्यक्रम र जनचेतनाका विविध कार्यक्रम सञ्चालन गरे पनि कोरोना भाइरस संक्रमण घट्न सकेको छैन। अब हामी कोरोना महामारीको जोखिम अवस्थालाई कम गर्न सरकारले गरेको प्रयासलाई नागरिकले कसरी लिएका छन् भन्ने सवालमा उनीहरूका केही प्रतिनिधि धारणा प्रस्तुत गर्छौँ।
खोप लाएको छैन, थाहा त थियो, हामी गएन खोप लाउन किन पर्यो भनेर।
अब सकेसम्म त आफ्ना ज्यान जोगाउने, मास्क लगाएर हिँड्न भनेछन् होइन, कि आफ्ना ज्यान जोगाऊ, अरूले पनि बचाऊ, यही भनेछन्। अब नगरिकन खान पाइन्न, कोरोनाले डराएर घर बस्यो भने कसले खाना दिन्छ?
कोरोना लाग्छ भनेर हिँड्नु पनि नहिँडे पनि खाना भएन, झन् भुक्का मरिन्छ। अनि त्योभन्दा बरु मास्क लगाउने, मास्क लगाएर हिँड्ने, सामाजिक दूरी कायम गर्ने, काम आफ्नो गरिराख्ने, होइन, इन्जेक्सन लगाइराख्ने, यता आफ्नो काम गरिराख्ने। लकडाउन गरेर झन् मान्छे झन् बेकार भइन्छ मान्छे, झन् मर्छन् मान्छेहरू, भोक रोगले भन्दा भोकले मर्छन्।
सावधानी त अपनाइए सर, अब मास्क लगाइए, सेनिटाइजर लगाइए, हप्ताको 2 लिटर 3 लिटर सेनिटाइजर भ्याएकै छ, मास्क लगाइएकै छ होइन। त्यही हो, सावधानी त सकेसम्म बर्तेकै छौँ हामीले।
विद्यालयहरूमा फिजिकल इक्जामहरू हुने भन्ने कुरा थियो नि त, अहिले 12को त रोकियो, टियुले अहिले फिजिकल इक्जाम गरिरहेछ, त्यो सम्पूर्ण विद्यार्थीहरूले पाएका छैनन् नि त भ्याक्सिन। पहिलो सुरु त सब साना बच्चादेखि लिएर ठुलो वृद्धसम्म सम्पूर्णमा प्रभावकारी रूपमा चाहिँ खोप वितरण गर्नु पर्यो होइन। त्यसपछि चाहिँ बल्ल यो लकडाउन खोल्ने ओर्ने अथवा त्यहाँ भिडभाड बढाउँदा हुन्छ।
नागरिकका धारणापछि अब हामी स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय लुम्बिनी प्रदेशले कोरोना जोखिमलाई कसरी हेरेको छ र यो जोखिम रोक्न गरेका प्रयासहरू के कस्ता छन् भन्ने बारेमा केन्द्रित रहेर सोही मन्त्रालयका सचिव डाक्टर विकास देवकोटासँग कुराकानी गरेका छौँ। हेरौँ यो कुराकानी।
अब अहिले यो पहिलो लहरपछि दोस्रो लहर जुन हामीले भोग्यौँ त्यो धेरै नै थियो। अब तेस्रो लहर पनि आउँछ भन्ने आकलनहरू गरिएको छ। धेरैजसो चाहिँ त्यो कुरा हामीमा पनि निर्भर गर्छ। त्यो भनेको हामीले आफ्नो बानी व्यवहार कसो गर्छौँ, हाम्रा तयारीहरू कस्ता छन्, त्यसले निकै महत्त्वपूर्ण कुरा हो त्यो। त्यसले ठुलो माइने राख्छ। अब अहिले तयारीको हिसाबले भन्नुपर्दाखेरि हामी चाहिँ पहिलो र दोस्रो लहरको सिकाइले गर्दा तेस्रो लहर यदि आएमा हामी चाहिँ राम्रोसँग व्यवस्थापन गर्न सक्छौँ भन्नेमा छौँ। लुम्बिनी प्रदेशको कुरा गर्दाखेरि हामी दोस्रो लहरमा धेरै चुनौतीहरू, समस्याहरू भोग्यौँ। खास गरी मृत्युदर पनि यो प्रदेशमा धेरै नै रह्यो। अक्सिजनको कुरा र अन्य व्यवस्थापनमा पनि हामीलाई धेरै कठिनाइ भयो। तर अहिले आएर केन्द्रीय सरकारबाट प्राप्त बजेट र प्रदेश सरकारको पनि बजेट विनियोजनले अहिले हाम्रा सबै अस्पतालहरूमा यो एचडियु, आइसियु र अक्सिजन प्लान्टहरू बनिरहेछन्। धेरैजसोमा बनिसके, केहीमा बन्ने क्रममा छन्। त्यो हिसाबले हेर्दाखेरि तयारी र नाका व्यवस्थापन जुन इन्डियाबाट आउने व्यक्तिहरूको लागि एन्टिजेनको टेस्ट गर्ने, त्यहाँ चाहिँ अवेरनेसको प्रोग्राम गर्ने, पोजिटिभ भएकोलाई आइसोलेसनमा राख्ने, नेगेटिभ देखिएकोलाई चाहिँ सुरक्षित तौरले जनस्वास्थ्यका मापदण्डसहित घर पठाउने त्यसो गरेका छौँ। अब अहिले यो साताव्यापी मास्क अभियान रह्यो गत 23देखि 29सम्म। हामीले सबै जिल्लाहरूमा स्वास्थ्य कार्यालयको अगुवाईमा सबै जिल्लाहरूमा विभिन्न कार्यक्रमहरू गऱ्यौँ। एकदमै राम्रो इम्प्याक्ट चाहिँ त्यसको परेको छ। तर यो अहिले एउटा सातामा मास्क लाउने अभियान भनेको त्यही सातामा लाउने मात्र होइन, यो एउटा सिम्बलको रूपमा मात्र हो। यसले चाहिँ निरन्तरता पाउँछ। हामी सबैमा पत्राचार गरेका छौँ, हामी आफै पनि प्रत्यक्ष रेखदेख गरेका छौँ। र खास गरिकन यो विभिन्न भिडभाड हुने ठाउँमा जहाँ जनताको धेरै भिड हुन्छ, खास गरी त्यस्ता खाले सेवा लिने कार्यालयहरू, बस पार्कहरू, मलहरू, यिनीहरूमा चाहिँ अलि विशेष निगरानी र विशेष कार्यक्रमै ल्याउनुपर्छ। त्यो भनेको चाहिँ त्यस्ता ठाउँमा मास्क लगाएको सुनिश्चित हुनुपर्यो। मास्क लगाउन नसक्ने वा किन्न नसक्नेलाई मास्क वितरण हुनुपर्यो। र त्यस्ता मलहरू र त्यस्ता यातायातमा उहाँहरूले पनि मास्कको व्यवस्था गर्नुपर्ने हुन्छ। त्यो हिसाबमा छौँ। र अब मास्क फेरि अर्को कुरा चाहिँ कसरी लाउने भन्ने पनि हो। यहाँहरूले देख्नुभयो भने यहाँहरूकै मिडियाबाट पनि हामी थाहा पाउँछौँ कि धेरैजसो ठाउँमा चाहिँ मास्क केहीले नलगाएको, केहीले चाहिँ मास्क गलत तरिकाले लगाएको देखिन्छ। अब गलत तरिकाले लगाउनु झन् धेरै खतरा जस्तो लाग्छ मलाई। किन भन्दाखेरि त्यो हेरेर खास गरी अझ ठुला व्यक्तित्वहरूले चिउडोमा मास्क लगाइदिँदाखेरि जनताले त्यो हेरेर ए मास्क त त्यहाँ पनि लाउनु पर्दो रहेछ वा त्यहाँ लाए नै हुँदो रहेछ भन्ने जस्तो एउटा छाप पर्न सक्छ। त्यो हिसाबले सबै त्यसमा चाहिँ अवेर हुन चाहिँ जरुरी छ। त्यो रूपमा चाहिँ हामीले मास्क अभियान चाहिँ सञ्चालन गऱ्यौँ।
जस्तै हामी अहिले देखिरहेको छौँ, जस्तै सरले भन्नुभयो विभिन्न किसिमका तयारीको कुरा गर्नुभयो, जस्तै अझै पनि नागरिकहरू एवेर हुन सकेका छैनन्, जस्तै मास्कको प्रयोग अनि यो के भन्छ अरे सोसियल डिस्टेन्सको कुरा र साबुन पानी हात धुने भन्ने कुरा, यति कुरा गर्दै पनि कोरोनाको जोखिममा हामी धेरै घटाउन सक्छौँ भन्ने कुरा थुप्रै हाम्रो अनुभवहरू रह्यो। र अहिले आएको छ खोपको कुरा। जस्तै खोपको कुरा गर्दाखेरि चाहिँ हामी त्यसको कति प्रतिशतमा अहिलेसम्म हामी पुऱ्याएका छौँ र अब भावी योजना हाम्रो के छ? किन खोप एउटा यसले कम गर्छ भन्ने कुराहरू आइरहेको छ।
अब यो कोभिड-19 सङ्क्रमणको रोकथाम र नियन्त्रण गर्ने दुईवटा मुख्य कुरा के हो कसैले भन्यो भने एउटा चाहिँ यो जनस्वास्थ्यको मापदण्ड, त्यसमा पनि मास्क लाउने हो भन्छु म। दोस्रो भनेको खोप नै हो। खोपको कुरा गर्दाखेरि अहिले लुम्बिनी प्रदेशमा हामीले खोप लाउनु पर्ने 18 वर्षभन्दा माथिका जनसङ्ख्याको कुरा गर्ने हो भने 30% भन्दा बढीलाई खोप लगाइसकिएको अवस्था छ भने पहिलो डोजको, पहिलो मात्राको खोप, दोस्रो मात्रा पनि लगाएको वा जेन्सिन भ्याक्सिन पुरा डोज लगाएको मात्रा हेर्ने हो भने करिब करिब 14% भन्दा बढी देखिन्छ यो प्रदेशमा। त्यसले गर्दाखेरि हामीले अर्को नीति जस्तो एउटा के लिएको छौँ भन्दाखेरि कुनै न कुनै हरेक दिन कुनै न कुनै किसिमको खोप कहीँ न कहीँ लागोस् कुनै पनि जिल्लामा, हरेक जिल्लामा। त्यो हिसाबले गर्दाखेरि व्यवस्थापन पनि गर्न सजिलो होस्। अब म आम नागरिकहरूलाई, सबै दाजुभाइ दिदीबहिनीहरूलाई के भन्छु भन्दाखेरि खोप लाउने कुरामा अलिकति व्यवस्थित गरौँ। हो, खोप चाहिँ सबैलाई सके जति एकदमै धेरै प्रशस्तै मात्रामा एकैचोटि गर्न सकिरहेको छैनौँ, तर त्यो भन्नुको मतलब चाहिँ खोप छैन वा चाहिँ हामीले गर्न सक्दैनौँ भन्ने होइन। खोप चाहिँ विश्वबाट हामीले अनुदानमा वा खरिद गरेर ल्याइरहेको छ नेपाल सरकारले। खोप चाहिँ अहिले नेपाल सरकारको पहिलो प्राथमिकता हो, यहाँ सबैले थाहा पाउनु नै भएको छ। त्यो हिसाबले हेर्दाखेरि जति जति खोप उपलब्धता हुन्छ त्यति त्यति हामी सक्रिय भएर त्यो खोप लाउने कार्य गर्छौँ। अब लुम्बिनी प्रदेशमा त्यति समस्या हामीले भोगेका छैनौँ। अब खोप चाहिँ विभिन्न समूहका व्यक्तिहरूलाई प्राथमिकताको आधारमा लाउँछौँ। सबै समूहका व्यक्तिहरूले चाहिँ अलिकति धैर्य गरिदिनु पर्ला, मेरो चाहिँ ठुलो आग्रह त्यो छ। र अब मास्कसँग यो कुरा जोड्दाखेरि खोप पुरा मात्रा खोप लाएको व्यक्तिलाई पनि सङ्क्रमण हुन सक्ने भएकोले खोप लाएको पहिलो मात्रा वा दोस्रो मात्रा वा नलाएको सबै व्यक्तिले मास्क चाहिँ लाउन जरुरी छ। हामीले तिनवटा कुरामा ध्यान दियौँ। एउटा चाहिँ मास्क सधैँभरि बाहिर जाँदाखेरि होइन, भिडभाडमा जाँदाखेरि लगाउँ, आफू एकदम सुरक्षित हुनुपर्छ र आफूले अरूलाई पनि मास्क लाउन चाहिँ प्रेरित गर्नुपर्ने हुन्छ। किन भन्दाखेरि यो एउटा सजिलो र सरल उपाय हो जसले हामीले ट्रान्समिसन रोक्न सक्छ। किन भन्दा हामीले देख्दाखेरि मास्क लाउने भन्छन् भन्ने मात्रै कुरा हो, तर हामी सबैले साँच्चीकै मास्क लगाइराख्यौँ र हाम्रो डिस्टेन्स मेन्टेन गऱ्यौँ र आफ्नो पर्सनल हाइजिन, हात धुने काम गऱ्यौँ, जथाभावी चाहिँ नाकमुखमा हात चलाएनौँ, हाच्छिउँ गर्दाखेरि कुइनाले चाहिँ कुइनामा राखेर हाच्छिउँ गऱ्यौँ भनेदेखि यति सामान्य व्यवहार गर्दा पनि धेरैभन्दा धेरै प्रतिशत चाहिँ त्यो सङ्क्रमणको रोकथाम गर्न सकिन्छ।
अब जुन तयारी गर्दै हुनुहुन्छ यो तयारीलाई चाहिँ हुन्छ नि कार्यान्वयनमा लानलाई र प्रभावकारी नतिजा ल्याउनको लागि पक्कै पनि स्थानीय तहसँगको चाहिँ सरकारसँगको सहकार्य त अनिवार्य हुन्छ होला। यो मामलामा चाहिँ यहाँहरू चाहिँ कसरी अगाडि बढ्नु भएको छ?
अब प्रदेशको भूमिका स्वास्थ्य सेवाको भूमिका हो संविधानले दिएको। अब अहिले महामारी नियन्त्रणको हामी फोकस गरिरहेछौँ भने यसमा तिनै तहको सरकारको उत्तिकै भूमिका हुन्छ। त्यसमा अब प्रदेश सरकार झन् बिचमा भएको कारणले केन्द्रीय सरकारसँग, सङ्घीय सरकारसँगको समन्वय र स्थानीय सरकारसँगको, स्थानीय तहसँगको समन्वय एकदमै हुन जरुरी छ। अब कसरी हुन्छ त भन्दाखेरि अब सङ्घीय सरकारको प्रमुख दायित्व छ अहिले खोप वा यो महामारी नियन्त्रणमा, हामीले बुझेकै कुरा हो। त्यहाँबाट आएका स्रोत साधनहरूको राम्रोसँग व्यवस्थापन गर्ने हाम्रो मुख्य जिम्मेवारी छ। त्यसपछि अब प्रदेश सरकारबाट स्थानीय सरकारसँगको समन्वयको कुरा गर्दाखेरि यो क्वारेन्टिनहरू र आइसोलेसन सेन्टरहरू टेस्ट गर्ने, सिआइसिटीको टिम मार्फत टेस्टहरू गर्ने र अन्य जनस्वास्थ्यका कार्यक्रमहरू गर्ने कोभिड-19को नियन्त्रणको लागि यसमा हामीले चाहिँ सघाउँछौँ। कसरी त भन्दाखेरि अब एउटा चाहिँ जनशक्तिको व्यवस्थापन गरिदिएर, अर्को चाहिँ अब टेक्निकल प्राविधिक सपोर्टहरू गरेर, अर्को चाहिँ लजिस्टिक सपोर्टहरू गरेर गर्छौँ। यो चाहिँ हामीले स्वास्थ्य कार्यालय मार्फत गर्ने गर्छौँ। स्वास्थ्य कार्यालयले हरेक पालिकासँग प्रत्यक्ष कार्यालयको प्रत्यक्ष समन्वयमा, पालिकासँगको समन्वयमा काम गर्छ र अहिले प्रमुख जिल्ला अधिकारीज्यूको संयोजकत्वमा जुन खोप जिल्ला खोप समन्वय समिति छ त्यसले पनि अहिले खोपको कामहरू गरिरहेछ र अरूमा पनि हामीलाई सघाइरहेछ। यसरी हेर्दाखेरि सबै फेरि यो लुम्बिनी प्रदेशको कुरा गर्दाखेरि धेरैजसो पालिकाहरू एकदमै सक्रिय लाग्यो हामीलाई। सबै जिल्लामा उत्तिकै सक्रिय हुनुहुन्छ। यो अहिले हामी यहाँ बुटवलमा भएको कारणले बुटवल उपमहानगरपालिका अलि धेरै नै सक्रिय छ। त्यसमा पनि हामीले यो डिजिटलाइजेसन गर्दैछौँ। त्यो भनेको चाहिँ एउटा सफ्टवेयर मार्फत जसले भ्याक्सिन लाउनु भएको छैन उहाँहरूलाई त्यसमा इन्ट्री गरेर उहाँहरूले पछि भ्याक्सिन लागेको सबै कुरा त्यसमा रेकर्ड हुन्छ र हामीलाई तथ्याङ्क व्यवस्थापन गर्न सजिलो हुन्छ। त्यसकारण समग्र रूपमा चाहिँ अब जनताको घर दैलोसम्म पुग्ने काम स्थानीयको, उहाँहरूलाई टेक्निकल र लजिस्टिक सपोर्ट गर्ने हाम्रो, केन्द्रबाट आएको बजेट र साधन स्रोत चाहिँ व्यवस्थापन गर्ने काम प्रदेशको। र प्रदेशको अर्को भूमिका भनेको सबै अस्पतालहरू प्रदेशमा रहेका जिल्ला तहका र अन्य ठुला अस्पताल प्रदेशमै रहने भएको कारणले अस्पतालको व्यवस्थापन पनि हाम्रो मुख्य कुरा हो। त्यसको लागि हामीले सबै अस्पतालहरूलाई यहाँ जिल्ला स्तरीय सबै अस्पताललाई हामीले कम्तीमा 50 बेडको बनाएका छौँ र त्यति मात्र नभएर जनशक्ति पनि व्यवस्थापन भएको छ त्यहाँ। र धेरैजसोमा अघि यहाँ भनिहाल्यौँ एचडियु, आइसियु र भेन्टिलेटर र अक्सिजनको व्यवस्थापन पनि हुँदैछ। हामी तेस्रो लहरको त्यसरी चाहिँ व्यवस्थापन गर्छौँ। र सबैलाई मैले आग्रह गर्नुपर्दाखेरि फेरि पनि यो राज्य र जनता दुवैको चाहिँ उत्तिकै कर्तव्य हो। यो चाहिँ अहिले हाम्रो भूमिका केही फरक हुनसक्छ तर साझा कर्तव्य छ। त्यो भनेको चाहिँ महामारी नियन्त्रण हो। यसमा तिनवटा कुरा गरेर सहयोग गरौँ। एउटा, सबैले मास्क लगाउँ, मास्क चाहिँ उचित तरिकाले लगाउँ, चिउँडो मुनि नलगाउँ, माथि नलगाउँ। विभिन्न हामीले उसमा देख्न पाउँछौँ मास्क चाहिँ अन्यत्र नाकमुख छोपेको भन्दा अन्यत्र लगाएको, त्यो कदापि गर्नु हुँदैन। रोल मोडेल हुनुपर्छ। खास गरी अझ मिडियामा पनि यहाँहरूले देखाउँदाखेरि त्यो रोल मोडेल भएको देखाइदिनु भयो भने पनि अझ चाहिँ मान्छेलाई सिकाइ हुन्छ। दोस्रो भनेको चाहिँ अब भिडभाड नगरौँ, किन भन्दाखेरि हामीले आज गरेको कामले अब आउने 14-15 दिनपछिको वस्तुस्थिति कस्तो हुन्छ भनेर निक्रोल गर्छ। त्यसले गर्दाखेरि हरेक दिनको भूमिका हाम्रो चाहिँ नियन्त्रणमुखी भूमिका हुनुपर्छ। तेस्रो भनेको हात धुने र जथाभावी टच नगर्ने हो। यो तिनवटा कुरा गरेर चाहिँ कोभिड-19को धेरै हदसम्म नियन्त्रण गर्न सकिन्छ। त्यसले गर्दाखेरि अब सम्भावित तेस्रो लहर यदि आइहाल्यो भने पनि प्रदेश सरकार, स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय यो प्रदेशको जनताहरूको लागि उपचार गर्न चाहिँ सक्षम छ। हामी चाहिँ दिनरात लागेछौँ। धन्यवाद।
तीन तहको सरकारमध्ये नागरिकसँग प्रत्यक्ष रूपमा जोडिएको सरकार स्थानीय सरकार हो। यस अर्थमा कोरोनाको बढ्दो जोखिम कम गर्न धेरै जिम्मेवारी पनि स्थानीय सरकारकै काँधमा आउँछ। अब हामी कोरोना जोखिम न्यून गर्न बुटवल उपमहानगरपालिकाले गरेको पहलबारे गरिएको कुराकानी यहाँनिर जोड्छौँ।
विशेष गरेर बुटवल उपमहानगरपालिकाको हकमा भन्दा अथवा सिङ्गो राष्ट्रिय स्तरकै हिसाबले विश्वकै जुन अहिले व्यवस्थापनको हिसाबमा छ, कोभिड चाहिँ अब कोभिडको कोरोना भ्याक्सिन भनेर भ्याक्सिन पनि सुरु भइराखेको छ। सङ्ख्याको हिसाबले कोभिड पोजिटिभ हुने सङ्ख्या पनि उत्तिकै बढेर गएको छ र सुरक्षा सतर्कताको हिसाबले अलिकति अब पूर्ण रूपमा लकडाउन खुलेको अवस्था चाहिँ होइन, तर आम नागरिकको बुझाइमा के रह्यो त भन्दा सामान्य हिसाबले अलिकति सहज बनाउने हिसाबले जुन लकडाउनलाई खुकुलो बनाइयो, खुकुलो बनाइसकेपछि अब लकडाउन पुरै खुल्यो भन्ने किसिमको एउटा बुझाइ रह्यो। अर्को कुरा के हो त भन्दा उयो पहिला पहिला आन्दोलनहरूमा चाहिँ अब नेपाल बन्द के बन्द हुँदाखेरि अर्कालाई गरिदिए जस्तो हुन्थ्यो। अहिलेको कोभिडको यो लकडाउनको अवस्था पनि नागरिकले त्यो किसिमले बुझेको अवस्था छ। अझै पनि आफू आफ्नो स्वास्थ्यप्रति गम्भीर भइराखेको जस्तो चाहिँ हामीले पाएका छैनौँ। यद्यपि बुटवल उपमहानगरपालिकाले हामी विभिन्न हिसाबले चाहिँ माइकिङ गरेका छौँ, उहाँहरूलाई काउन्सिलिङ गर्नका निम्ति वार्ड वार्डमा पनि त्यस्ता किसिमका टोल भिलाहरू पनि गरेका छौँ। हामी पोस्टर पम्पलेट सुरुवाती अवस्थामा पोस्टर पम्पलेटहरू पनि हामी वितरण गऱ्यौँ। त्यो मात्रै होइन, हामी रेडियो टेलिभिजन मार्फत पनि कोभिड सम्बन्धी सुरक्षा सतर्कता अपनाउनका निम्ति जो WHO को मापदण्ड छ त्यो अनुसार हामी नियमित रूपमा त्यो व्यवस्थापन पनि गरेका छौँ।
तर नागरिक अझै पनि सचेत भएको अवस्था छैन। मास्क लगाउनु भनेको अर्कालाई लगाइदिएको जस्तो छ। अनि लकडाउन खुकुलो भएको भनेको उही नेपाल बन्द खुले जस्तो हिसाबले हिँडिराख्नु भएको छ। अहिले बजारमा जाँदाखेरि मान्छे कोही कसैलाई मास्क लगाउनु भएको छ, तर सुरक्षित किसिमको मास्क लगाएको अवस्था चाहिँ देखिँदैन। र हामी त्यो मास्क अभियानको रूपमा पनि हामी विभिन्न सरकारवाला सङ्घ संस्थाहरूलाई पनि परिचालन गरेका छौँ। अनि हामी नगरपालिकाबाट खटिने जनप्रतिनिधि कर्मचारीहरूले पनि त्यो किसिमले व्यवस्थापन गर्न खोजेका छौँ। यद्यपि कोभिड-19 पहिला डराउनु भयो, सतर्कता अपनाउने ज्ञान थिएन, अहिले डर कम भयो, सतर्कता अपनाउने ज्ञान पनि बढेको छ। तर त्यसलाई चाहिँ मेरा लागि हो भन्ने हिसाबले सही ढङ्गले पालना गरेको जस्तो चाहिँ अलिकति कम देखिन्छ।
भनेपछि त यसले त झनै जोखिम बढाउने सम्भावना रह्यो नि, होइन र?
हजुर,
भनेपछि हामीले अब यो जोखिमलाई अझै कम गर्नको लागि हाम्रा ती गतिविधिलाई अझै बढाउनु पर्ने जस्तो महसुस गर्नुभएको छ यहाँले?
हामी गरेका छौँ। किन भन्दा जोखिम बढ्ने सम्भावना देखिसकेपछि तपाईँलाई थाहा छ कि छैन, हामी स्वास्थ्य मन्त्रालय, युएनडिपी र बुटवल उपमहानगरपालिकाले हामी सहकार्य पनि गरेका छौँ कि कोभिड भ्याक्सिन लगाउन नै जाँदाखेरि पनि जुन किसिमको भिड देखियो, भिड देखिसकेपछि त्यसले अझ जोखिम बढ्ने सम्भावना मानेरै त्यसलाई कम गर्नका निम्ति हामी अनलाइन सिस्टमबाट नामावली दर्ता गर्ने जो डिजिटलाइज गर्ने हिसाबले त्यो व्यवस्थापन पनि गरेका छौँ। सबै वार्ड वार्डमा, टोल टोलमा हाम्रा त्यो अनलाइन फर्म भर्ने साथीहरूलाई हामी वार्डहरूमा पनि परिचालन गरेका छौँ र प्रत्येक वार्डबाट त्यो अनलाइन फर्म भरिसकेपछि त्यो भिड कम हुन्छ भन्ने हिसाबले हामी त्यो व्यवस्थापन गरेका छौँ। यद्यपि भ्याक्सिन लगाउने बेलामा पनि हामीले केही अभ्यासहरू अब पहिला सहरी स्वास्थ्य केन्द्रबाट मात्रै गर्दाखेरि अलिकति भिड भयो, जोखिम बढ्ने सम्भावना देखिसकेपछि हामी प्रत्येक वार्डमा, वार्ड वार्डमै हामी त्यो किसिमको व्यवस्थापन गरेर एकातिर डिजिटलाइज त्यो अनलाइन फर्म भर्ने सिस्टमलाई व्यवस्थापन गरेका छौँ। अनि सङ्ख्या कम गरेर भिड कम गर्नका निम्ति हामी वार्ड वार्डमा लगेर हामी त्यो भ्याक्सिन लगाउने व्यवस्थापन गरेका छौँ। र त्यो सँगै हामीले अर्को महत्त्वपूर्ण काम के गरेका छौँ त भन्दाखेरि वार्डमा जुन किसिमको टोकन दिइसकेपछि लाइनमा लाग्न पर्दैन। भ्याक्सिन लगाउने बेलामा त्यहाँ भएका साथीहरूलाई टोकन सिस्टमको व्यवस्थापन गरेर गरेका छौँ। स्वास्थ्य स्वयंसेविका हाम्रा स्वास्थ्यकर्मी साथीहरूलाई परिचालन गरेका छौँ। सामुदायिक अभियन्ताको रूपमा सहयोग गर्ने साथीहरू पनि परिचालित हुनुभएको छ र हाम्रा पूर्ण रूपमा जनप्रतिनिधि साथीहरू परिचालन हुनुभएको छ। र सँगसँगै हामीलाई कोभिडलाई कम जोखिम पार्नका निम्ति अलिकति सामान्य लक्षण देखिँदा अथवा म सुरक्षित छु है भनेर ऊ थाहा पायो भने अलिकति सचेत रहला भन्ने हिसाबले हामी एन्टिजेन परीक्षण हामी प्रत्येक दिन बुटवल उपमहानगरपालिकाको हाम्रै परिसरबाट एन्टिजेन पनि हामी परीक्षण गरिराखेका छौँ, जसले तुरुन्तै रिपोर्ट दिन्छ, नेगेटिभ पोजिटिभ तुरुन्तै रिपोर्ट दिन्छ। र त्यसले पनि अलिकति न्यूनीकरण गर्नका निम्ति उहाँहरूलाई सुरक्षा सतर्कता अपनाउनका निम्ति केही सहजीकरण हुन्छ भन्ने हिसाबले पनि हामी त्यो व्यवस्थापन गरेका छौँ।
भनेपछि उपमहानगरपालिकाले गर्नुपर्ने तयारी, कोभिड जोखिम न्यूनीकरण गर्नको लागि चाहिँ गर्नुपर्ने तयारी गरेको छ, तर आम सर्वसाधारणले चाहिँ त्यसलाई चाहिँ हल्का रूपमा लिँदैन चाहिँ जोखिम बढेको छ। भनेपछि यहाँ एउटा अभिभावक पनि हुनुहुन्छ होइन, आफ्नो नगरवासीलाई चाहिँ यहाँ चाहिँ के अपिल गर्न चाहनुहुन्छ?
मैले अब सम्पूर्ण नगरवासी आमा बुवा तथा दाजुभाइ दिदीबहिनीहरूलाई मैले के अपिल गर्न चाहन्छु भने जसरी अहिले सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय सरकारले WHO को मापदण्डलाई पूर्ण रूपमा पालना गर्दै कोभिडबाट आफू पनि बचौँ र अरूलाई पनि बचाउँ भन्ने जुन अभियान नियमित रूपमा चलिरहेको छ, यो अभियानलाई कम्तीमा मेरा लागि हो, सरकारले गरेका तिनै तहका सरकारले ल्याएका योजनाहरू अथवा जुन मापदण्डहरू छन् त्यो मेरा लागि हो भन्ने हिसाबले बुझ्नका निम्ति पनि मैले अनुरोध गर्न चाहन्छु। र हामीले प्रयोग गर्ने जति पनि सुरक्षा सतर्कता छन् त्यसलाई पूर्ण रूपमा पालना गर्नका निम्ति हामीले प्रयोग गर्ने मास्क, सेनिटाइजरलाई पनि सही ढङ्गले प्रयोग गर्नका निम्ति मैले अनुरोध गर्न चाहन्छु। र नगरपालिकाले अगाडि सारेका सम्पूर्ण योजनाहरूमा सहकार्य गर्नका निम्ति र अपनत्व लिनका निम्ति पनि सचेत भएर लाग्नका निम्ति सामाजिक दूरीलाई कायम गर्दै मास्कलाई सही ढङ्गले प्रयोग गर्ने, सेनिटाइजरलाई सही ढङ्गले प्रयोग गर्ने र घरमा होस् अथवा कुनै सभा समारोहमा भन्दा अब ठुला सभा समारोह त मापदण्डले दिँदैन, हामी कुनै न कुनै किसिमका त्यस्ता किसिमका 8-10 जना साथीहरू बस्ने वातावरण रह्यो, बैठकहरूमा जाँदा समेत आफ्नो सम्पूर्ण सुरक्षा सतर्कतालाई अपनाएर मात्रै कोभिड-19को मापदण्डलाई अपनाएर त्यस्ता किसिमका बैठकहरूमा जाने अथवा आफ्नो भौतिक दूरी कायम गर्नका निम्ति मैले सम्पूर्ण नगरवासीलाई अनुरोध गर्न चाहन्छु। र अहिले विभिन्न हिसाबका हामी बिस्तारै चाडपर्वहरू पनि नजिकिँदै आएको छ होइन, त्यो कारणले गर्दा बजारमा अनि विभिन्न किसिमका पसलहरूमा अलिकति भिड देखिएको छ। त्यस्ता व्यवसायी साथीहरूलाई पनि कम्तीमा आफ्नोमा आउने ग्राहक साथीहरूलाई चाहिँ कोभिड-19को सबै मापदण्ड पालना गरेर आफ्नो व्यवसाय सञ्चालन गर्नका निम्ति पनि अनुरोध गर्न चाहन्छु। र जो ग्राहक साथीहरू हुनुहुन्छ, सेवाग्राही साथीहरू हुनुहुन्छ, त्यस्ता साथीहरू जाँदा पनि आफू आफ्नो भौतिक दूरीलाई आफै कायम गर्ने, आफ्नो सुरक्षा सतर्कता आफै व्यवस्थापन गर्न सकियो भने हामी अरूलाई पनि बचाउन सक्छौँ, आफू पनि बच्न सक्छौँ। त्यो अभियानमा सबै साथीहरू लाग्नुहोस् भन्ने कुरा मैले अनुरोध गर्न चाहन्छु।
हवस् त, यिनै सामग्रीसँगै आजको कार्यक्रम सकिएको छ। अर्को साता यस्तै विषयवस्तुका साथ फेरि उपस्थित हुने नै छौँ। तबसम्मका लागि सहभागिता टिमलाई बिदा दिनुहोस्। नमस्कार।